एउटा जुन एउटा शब्द चाहिँ पछिल्लो समयमा टिकटकमा एकदमै भाइरल भएको छ हैन। टिकटकरहरूले यति मजाले शब्दलाई प्रयोग गरिदिनु भएको छ। सो म सबैलाई रातो टीका देउतालाई पुगेसी माया मिठो बुझे डालीको फुल हल्लाएसी तिमी बसेको मन नदुखानोले ज्यानलाई पर्छ। यो मेरो एकदमै म एकदमै आभार, यति धेरै मन पराइ भएको छ यो शब्दलाई, यो गीतलाई, एकदमै आभार, thank you so much.
जस्तो अब पछिल्लो समय गीत सङ्गीत क्षेत्रतिर भनौँ न, गीततिर त सफल हुँदै जानुभयो, त्यसपछि मोडलिङतिर पनि जानुभयो, डान्सिङ पनि अब डान्सरै भनेर पनि चिनिनुभयो, आफ्नो गीतहरूमा धेरैमा अभिनय पनि गर्नुभयो, अरूको गीतहरूमा पनि। यो तिनवटा अब क्षेत्रमध्ये अब सुरुवात त गीतबाटै भयो, सबभन्दा पछिल्लो समय अहिलेको स्थितिसम्म पुग्दा सहज चाहिँ सजिलो चाहिँ कुन लाग्छ तपाईँलाई तिनवटा मध्ये मात्रै?
होइन, यो नाच भन्ने कुरा अब सुरुदेखि नै त्यो दुइटै विषयहरू जोडेर आउँछ।
आउँछ, हो।
अनि सङ्गीत अनि आएर गायन अनि नृत्य भन्ने कुरा त सब कुरा भएरै आउँछ, तर एउटा उसमा चाहिँ को के भन्ने कुरा, कुन विषयमा चाहिँ अलिक बढी दक्षता भन्ने हो। मलाई चाहिँ यो तिनै चिजमा गाउन सजिलो लाग्छ, किनभने म गायक बनेर आएँ, म सङ्गीत पनि अलिअलि गर्छु, किनभने गाउने मान्छेले आफू गाउँदा राम्रो नै हुन्छ, प्लस पोइन्ट हो। मैले बनाएको धेरै गीतहरू आम दर्शकहरू मन पराइदिनु भएको, त्यो चिजले पनि एउटा परिचय बनाए, आफू सङ्गीत गर्न सक्छु है भनेर एउटा परिचय बनाए। गायनबाट म सङ्गीतकार पनि होइन कि म।
आदरणीय श्रोता दर्शकवृन्द नमस्कार अनि स्वागत छ। कार्यक्रम प्रभात विमर्शको आजको नयाँ विशेष श्रृङ्खलामा पनि उपस्थित भएको छु म पदम। मलाई आज प्रविधिबाट साथ दिँदै हुनुहुन्छ आरडीजी र छोटोजीले। तपाईँसँग अब 8:30 देखिको 9:30 को बिचको एक घन्टाको समयमा दिनेश एफएम 93.8 को भनौँ रेडियोबाट र त्यसै गरेर चाहिँ दिनेश खबरको अफिसियल फेसबुक पेजबाट हामी तपाईँहरूसँग हुनेछौँ। अन्य विभिन्न अनलाइनका माध्यमहरू पनि छन्, एप्स अनलाइन अहिले एप्सहरूबाट पनि रेडियो सुन्न मिल्ने किसिमका एप्सहरू धेरै डेभलप भइसकेका छन्, त्यहाँबाट पनि तपाईँ हामीले संसारभरि नै सुनिरहनु भएको हुनसक्छ। यति कुराकानी तपाईँलाई जानकारी गराइसकेपछि मैले आजको कार्यक्रमको धेरै कुरा त मैले हिजो फेसबुकमा पनि राखेको थिएँ, फेसबुकमा जोडिनुभएका तपाईँहरूले थाहा त पाउनु भएको होला, तर यो हप्ता हाम्रो सङ्गीतका लागि सुपर विक नै हुने भएको छ, अर्थात् विशेष हप्ता बन्ने भएको छ। आज पनि हामी सङ्गीत क्षेत्रसँग सम्बन्ध भएका अर्थात् सङ्गीत क्षेत्रका एउटा नक्षत्र नै भनौँ रामजि खाँडजीसँग कुराकानी गर्नेछौँ। यो तपाईँको जिज्ञासा मैले मेटाएँ के होला आज कार्यक्रममा भन्ने लागिरहेको हुनसक्छ। रामजि खाँडको गीत नसुनेको सायदै नेपाली होलान्, तर उहाँको नाम, उहाँको गीत नसुनेको सायदै होलान् भने जस्तै नाम नसुनेको पनि सायदै नै होलान्, किनकि 56 सालदेखिको अहिलेसम्मको अनवरत यो यात्रा जुन छ उहाँको, यो बिचमा राम्रो राम्रो धेरै राम्रो गीतहरू, सङ्गीत क्षेत्रलाई उचाइमा पुर्याउने गीतहरू उहाँले सङ्गीतको बजारमा ल्याइसक्नु भएको छ। लोकदोहोरी गीत भनेपछि रामजि खाँड पर्यायवाची जस्तै बन्नुभएको थियो कुनै समय, पछिल्लो समय, अहिले पनि त्यो छँदै हुनुहुन्छ। हाम्रो प्राविधिक मित्रले पनि भन्दै हुनुहुन्छ रामजि खाँड मेरो बेस्ट होइन एक किसिमको गायक हो भनेर भन्दै हुन्थ्यो। मैले पनि मन पराएको गायक हो, तपाईँले पनि मन पराएको हुनसक्छ। पक्कै पनि यति कुरा त जानकारी गराइसकेपछि उहाँसँग म जोडिने प्रयास गरिरहेको छु। र तपाईँलाई पनि एउटा कुरा, एउटा सुविधा छ, तपाईँलाई मन परेको गायकसँग तपाईँको आफ्नो कुरा राख्ने, प्रश्न राख्ने सुविधा आजको दिनमा हामी तपाईँलाई प्रदान गर्नेछौँ। फेसबुक लाइभमा हेर्दै हुनुहुन्छ होला संसारभरिबाट, फोन कल गर्न त मिल्दैन होला होइन, तपाईँ त्यहाँ कमेन्ट राख्न सक्नुहुन्छ। आफ्नो लागेको प्रश्न म उहाँलाई तपाईँले दिएको प्रश्न सोध्ने नै छु, सोध्ने प्रयास गर्ने नै छु। र नेपालमा हुनुहुन्छ भने 091410216 को बाटोमा तपाईँ फोन कल गर्न सक्नुहुन्छ। तर कार्यक्रमको अन्तिम अन्तिमतिर पहिला त हामीले पनि त कुराकानी गर्नु पर्यो, धेरै जिज्ञासाहरू तपाईँको हामी नै मेटाउने प्रयास गर्छौँ र केही त्यस्तो भयो जुन कुरा तपाईँले सोध्नुपर्ने थियो, राख्नुपर्ने थियो, उहाँको विषयमा जान्नुपर्ने थियो, त्यो त हुनसक्छ तपाईँले थाहा नहुनसक्छ, अर्थात् तपाईँले जान्नै पर्छ भन्ने लागेको हुनसक्छ, त्यसको लागि भनेर हामी त्यो सुविधा तपाईँलाई प्रदान गर्नेछौँ।
यति कुराकानी गरिसकेपछि एउटा मिठो साङ्गीतिक कोसेलीतिर उहाँको होइन एउटा पछिल्लो समय धेरै चर्चित गीत तपाईँको बिचमा राख्छौँ, सबैले सुन्नुभएको होला। सानो छोटो चाहिँ बज्नेछ गीत, त्यसपछि फेरि हामी तपाईँसँग रामजी खाँडजीसँगको कुराकानी तपाईँसँग सेयर गर्नेछौँ। उहाँसँगको वार्तालाप को छन् अतिथि भनेर त सुरुमा पनि जानकारी गराए, गीत सुन्ने बित्तिकै फेरि पनि तपाईँले थाहा पाइसक्नु भएको होला। भनौँ सुदूरपश्चिमलाई एकदम माया गर्ने मान्छे आज अतिथिको रूपमा हुनुहुन्छ र हामीले मन पराएको गायक अतिथिको रूपमा हुनुहुन्छ रामजि खाँण। तपाईँलाई मैले सुरुमा पनि भनेको थिएँ, यदि कुनै पनि त्यस्तो जिज्ञासा चासो हुनसक्छ, आफ्नो मन परेको गायकसँग केही सोध्ने राख्ने एक किसिमको हुन्छ जिज्ञासा। उहाँ फेरि गायक मात्रै हुन्न होइन, मोडेलिङ गर्नुहुन्छ, उहाँको धेरै परिचयहरू छ, उहाँबाटै सुन्छौँ यो यात्रा कसरी सुरु भयो। म जन्मनुभन्दा केही पहिल्यैदेखि नै साङ्गीतिक यात्रा सुरु गरिसक्नु भएको व्यक्तित्वसँगको आजको यो कुराकानी बडो मजाको हुनेछ, मैले त्यो विश्वास लिएको छु। ढिला नगरिकन तपाईँको एक किसिमको बोलिदिए हुन्थ्यो, यो कार्यक्रम कति आफू मात्रै बोलिरहेछ भन्ने लागिरहेको हुनसक्छ। म ढिला नगरिकन हाम्रा आजका अतिथि रामजि खाँडजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर, नमस्कार।
धेरै धेरै धन्यवाद, पनि धेरै मिठो स्वागत र हामीलाई अनि हेरेर सम्पूर्णलाई।
सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, काठमाडौँतिरै हुनुहुन्छ होला?
काठमाडौँमै हो यति बेला अलिकति सबैलाई होइन घर घरमै थुनिरहेको अवस्था, बिस्तारै नर्मल अवस्था नि तर्खरमा जोर बिजोर चलिरहेको छ। अब हुन त सबै चाहिँ कोभिडले चाहिँ आएको छ। अब सङ्गीतको क्षेत्रलाई, कला क्षेत्रलाई अझ बढी प्रभाव पारेको लागिरहेछ र बिस्तारै काम।
ओके, सुरुवात गरौँ तपाईँको बचपनदेखिकै कुराकानी, किनकि सबै कुराहरू आज निकाल्नुपर्छ जस्तो लागिरहेछ मलाई। तपाईँको धेरै त गीत त सबैले नसुनेको सायदै नेपाली होला, तपाईँको गीत नाम नसुनेको पनि सायदैले होला, तर विशेष व्यक्तिको बारेमा चाहिँ एक किसिमको जान्ने, आफ्नो होइन रोल मोडेलको बारेमा, आफूलाई मन परेको मान्छेको बारेमा सबैलाई जान्ने चाहना हुन्छ। 56 सालभन्दा पहिलाको थोरै कुराकानी गर्छौँ, त्यसपछि चाहिँ हामी साङ्गीतिक कोसेलीतिरको कुराकानी गर्छौँ। तपाईँको साङ्गीतिक पछिल्ला जसरी एउटा भनौँ न पिकमा पुगिरहनु भयो, त्यसलाई बचाइराख्नुभयो, त्यो कसरी सम्भव भयो, यो विषयमा कुराकानी गरौँला। तर त्योभन्दा पहिला बचपन कहाँ बित्यो, कसरी बित्यो, कस्तो रह्यो?
बचपन जिल्ला अब मलाइकोट वार्ड नम्बर 3 लिचोर भन्छ गाउँलाई होइन, त्यहाँ नै पनि म जन्मेँ हुर्केँ र त्यहाँ एउटा प्राथमिक मावि लेभल चाहिँ मैले गाउँमै पछाडि सालमा चाहिँ म अब त्यही हो स्कुल लजालु कम बोल्ने र मेलापातहरूमा अलिअलि गीत गाउने, तर त्यति अलिकति खेलकुदहरूमा अलि इन्ट्रेस्ट होइन। अनि आएर चाहिँ गायक नै कलाकार नै बन्छु भन्ने सोच त थिएन। त्यति बेला हाम्रो चाहिँ फ्यामिली पनि आर्मीमा जुन एउटा जेनेरेसन सबैलाई लाउरे मेरो दिमागमा भूत नै थियो होइन। बिस्तारै बिस्तारै पढ्दै गयो, अलिकति रङ्ग रमाइलोतिर पढ्दै गएँ। अनि त्यसपछि कलाकारिताको गीत सङ्गीतको पढ्दै गयो। अनि साथीभाइहरूले तेरो छ भन्ने खालको एक आश्वासन, एक खालको उहाँहरूले चाहिँ गर्नुहुन्थ्यो। त्यो चिजले चाहिँ मलाई चाहिँ त्यो म गायक बनाउँ, त्यहाँदेखि चाहिँ बिस्तारै गायकतिर मन चाहिँ मेरो दिमाग चाहिँ अनि बिस्तारै रङ्ग गाउने, स्कुल कम्पिटिसनहरूमा गाउने, जिल्ला स्तरीय कम्पिटिसन, लोकगीत कम्पिटिसनहरूमा गाउने, अनि त्यहाँ प्रथम स्थान हासिल गर्दै गइसके धेरै र धेरै मेरा साथीहरू त चाहिँ कलाकारै भन्दा राम्रो हुन्छ भन्ने हुन्छ नि दिमाग दिनुभयो र मलाई नै म कलाकार बन्छु भन्ने भयो है। अनि त्यस पछाडि 2056 सालमा एसएलसी दिइसकेपछि केही महिना चाहिँ म खाली थिएँ। चाहिँ एउटा काम चाहिँ गर्छु, मेरो सोच जति साह्रो एसएलसी निस्किसक्यो अनि मलाई सजिलो मलाई कि म अब पढ्न जान्छु होइन, खासमा सोच त हेलो गर्छु भन्ने थियो।
अब काठमाडौँ त्यत्तिकै जान्छु भन्दाखेरि त परिवारले मलाई त्यति साथ दिनुहुन्थ्यो। पढ्न जान्छु, बुवा चाहिँ इन्डियन हुनुहुन्थ्यो, मुवा हुनुहुन्थ्यो, भाइ हुनुहुन्थ्यो। अनि मलाई गरेर पढ्न जान्छु 2056 सालमा काठमाडौँ, त्यो पढ्न जान्छु पैसाले चाहिँ एल्बम गरेँ, त्यहाँ करियर सुरु।
पक्कै पनि यो फेरि अहिले म झझल्को यो आइरहेछ कि तपाईँको आवाज हल्का काटिएर आइरहेको छ।
हो।
तर मलाई एउटा कुरा जस्तो अघि लकडाउनको विषयमा, प्रभावको विषयमा कुराकानी गर्दै हुन्थ्यो, म तपाईँसँग एकदम सौखिन थिएँ कि कुराकानी गर्नका लागि, त्यो किसिमको आज जुर्यो लकडाउनले जुरायो कि, नत्र भौतिक रूपमा भइदिएको भए सायद यो अहिलेको स्थितिमा तपाईँसँग यो मेरो भनौँ न ऐतिहासिक यो एपिसोड आज हुन्थेन होला। र जे भए पनि म खुसी छु, सायद श्रोता दर्शकहरू पनि खुसी नै हुनुहुन्छ होला जस्तो मलाई लागेको छ। रामजी को एक किसिमको परिचय भनौँ 2056 पछि सुरुकै गीतबाट हिट हुनुभयो है?
होइन नि, 2000 सालमा मैले पहिलो एल्बम निकालेँ वालिङ बजारमा भन्ने। 2056 सालमा वालिङ बजार गीत निकालेँ। वालिङ बजारले चाहिँ मेरो एउटा मैले जति पनि लगानी गरे वालिङ बजारमा, अनि त्यो चाहिँ मलाई वालिङ बजार रिटर्न दियो है। अनि त्यस पछाडि अलिकति उक्सिएँ, साथीभाइहरूले सायद कि अर्को एल्बम, अनि अर्को एल्बम पनि, तर त्यो एल्बममा फेरि मेरो लगानी डुब्यो होइन। म अनि त्यस पछाडि त्यो लगानी डुब्यो, फेरि एउटा गरौँ, अर्को पनि गरेँ। फर्स्ट मेरो वालिङ बजार, त्यसपछि बस गरियो है। त्यस पछाडि के छ पूर्व घामपछि
हामी यो दोस्रोचोटि कनेक्ट हौँ होला, किनकि खै केही सामाजिक प्रयोग भनौँ नेटको समस्या होला। म दोस्रोचोटि कल ब्याक गर्छु। हामी अहिले कुराकानी गरिरहेका छौँ रामजि खाँडजीसँग, तपाईँले सुनिरहनु भएको होला। हामीले उहाँको व्यक्तित्वको विषयमा, उहाँको साङ्गीतिक जोर्नीको विषयमा कुराकानी गरिरहेका छौँ। पक्कै पनि यो हाम्रो कुराकानी तपाईँलाई पनि इन्ट्रेस्टिङ लागिरहेको होला भन्ने मैले विश्वास लिएको छु। र मैले फेरि उहाँसँग जोडिएको छु, केही आवाज काटिएर आइरहेको थियो, म त सुनिरहेको छु, तपाईँहरूलाई धेरैलाई यो आवाज के भयो भन्ने किसिमको लाग्न सक्छ, त्यो हुनाले चाहिँ मैले फेरि दोस्रोचोटि जोइन गर्ने भनेर चाहिँ सोचेको थिएँ। अहिले मेरो आवाज सुन्दैछ नि राम्रोसँग रामजी?
तपाईँको आवाज आइरहेछ, मेरो आवाज?
ए ठिक छ, अब अहिले आयो। त्यो पहिला उसमा चाहिँ एक हिसाबले सुरुकै गीत भनौँ न राम्रै तरिकाले चलिसकेपछि अब स्थापित हुन्छु नै भन्ने भइसकेपछि बढी भनौँ न एक किसिमको बढी लगानी गरिसकेपछि भनौँ न त्यो हिसाबले फेरि दोस्रो उसमा चाहिँ तपाईँले भनौँ थोरै धक्का पाउनुभयो है?
दोस्रो मैले त्यो होसियार बढी लगानी पनि गरेँ, त्यो लगानीबाट मलाई चाहिँ अहिले चाहिँ लगानी चाहिँ इन्भेस्ट चाहिँ डुब्यो होइन, अलिक गाह्रो भयो। अब काठमाडौँ बस्नु पनि आएँ, पढ्छु भनेर पनि आएँ, पढ्ने पैसा परे एल्बमबाट मलाई एल्बमबाट म चाहिँ अब अलिकति घाटामा गएँ। मलाई अब कलाकार लागिसकेँ होइन, काम त गर्नु
गर्नु पऱ्यो।
अनि गाह्रो भयो। मेरो अनि रेस्टुरेन्ट, मैले रेस्टुरेन्टहरू थालेँ, अनि त्यो गीत गाउने गर्ने गीत गर्दै गर्न, अनि म मेरो 56देखि हजुरको 63 साल स्ट्रगल भयो कि के अनि बहुत गाह्रो।
त्यो बिचको ड्युरेसन एकदम स्ट्रगल रह्यो है।
अनि मेरो गीत कतिबाट हुन सक्छ।
पक्कै पनि। अनि सुरुको बेला जस्तो भनौँ न सुरुकै गीत हिट भयो, त्यसपछि चाहिँ अरू बिचमा फेरि अर्को स्ट्रगलको पाटो त छँदै थियो, त्यो गर्नु नै पर्यो। अनि परिवारले चाहिँ भनौँ न पढ्नलाई गएको छोरो उता गीत गाउनतिर लागिसक्यो भन्ने किसिमको त अब जानकारी एउटा चलिसकेपछि त अब थाहा पाउने कुरा भइ नै हाल्यो। कस्तो किसिमको रेस्पोन्स थियो, अब के हुन्छ भन्ने किसिमको एक हुन्छ नि, जस्तो सङ्गीत क्षेत्रमा भविष्य राम्रै हुनेको पनि सुरुवाती अवस्थामा चाहिँ अब के पो हुने हो, कस्तो हुने हो, हल्का बढी नै डर्ने प्रवृत्ति हुन्छ परिवारको, तपाईँको चाहिँ कस्तो थियो?
मेरो पनि एक फ्यामिलीले चाहिँ आफ्नो छोरा छोरीहरू नबिग्रियो होइन, राम्रै गरोस् त चाहन्छ नै होइन।
चाहन्छ नै हो,
अब कलाकारिता भनेको त नराम्रो त हो, तर समाजमा यो कलाकारिता अलिकति यसको सन्देशदेखि नै एक खालको नराम्रो छाप थियो कलाकारिता।
होइन? हो।
त्यसले गर्दाखेरि अलिकति फ्यामिली कला भए हुन्थ्यो हुन्छ नै चाहिँ घर बाहिर अनि मेरो भाइ, त्यसपछि हामी दुई छौँ। अनि म गाउँमा वा कमसेकम रेडियोबाट मेरो गीतहरू बज्दाखेरि होइन, अथवा क्यासेटहरूमा, क्यासेट प्लेयरहरूमा मेरो गीत गुन्जिँदाखेरि सायद मुवालाई मैले खालको कन्भिन्स गराएको थिएँ होइन, एकदम सजिलै कन्भिन्स। जब बुवा 4-5 वर्ष अनि रिटायर्डमा आउँदाखेरि छैन, जिरो छ होइन, अब छोरा पढ्न भनेर पढ्छु भन्ने भनिरहेको छ, मैले म चाहिँ पढिरहेको छैन होइन। रेस्टुरेन्टमा अनि गाउँछु हरू गर्छु, तर कुनै पनि चर्चा पनि छैन, अनि दाम केही पनि छैन। तर घरबाट झन्डै 10 वर्ष मैले खेरि पनि केही, अनि मलाई ठुलो प्रेसर। अब 10 वर्ष कलाकारितामा तैँले अब नाम पनि छ, काम पनि भएन, सङ्गीत लागि भएन, यहाँ गुजाराको लागि जिन्दगी चलाउनुको लागि आय स्रोत
चाहियो हो,
चाहियो भनेपछि त मात्रै त पुग् आफ्नो बालबच्चा अब तपाईँले हेर्ने दृष्टि बिस्तारै बिस्तारै म प्रति चेन्ज, के व्यवसाय के जानु।
पुग्थेन।
अनि मेरो दिमागमा अब त्यति बेला मेरा साथीहरू आर्मीमा अझै पनि नेपाल आर्मीमा हुनुहुन्छ, धेरै साथी रिटायर पनि भइसक्नु भयो। अनि आएर मलाई चाहिँ के विदेश जाने, बाहिर जान्छु भन्ने थियो। बाहिर जाने एकदमै तयारी, पूर्ण तयारी पनि थियो, के भनौँ लक पनि होला। अनि मेरो थियो देउता भट्टी पसल बाह्र छ्याङ भन्दा नि होइन, अनि पछ्यौरी आजै टुङ्गो माया
त्यो गीत चाहिँ खुबै चलेको थियो, दुइटै गीत।
गीतहरू हाम्रो सहकारी गीतबाट चाहिँ एक फेरि बिक्न थाल्यो, मेरो आवाज बिक्न थाल्यो। अनि हामीले जे सोचेको थियो, मैले नाम पनि सोचेको थिएँ, एउटा काम पनि मैले एउटा मेरो पनि एउटा समाज होस् है, अनि नाम र भइसकेपछि बिस्तारै त्यो दाम आइ नै हाल्छ। तर मैले नाम र काम मैले पाओस् भन्ने जब पछि त्यो गीत आयो, त्यस पछाडि लाखौँको बिक्री भयो त्यो बेला होइन।
हिट भयो।
मेरो व्यवसाय, मेरो आवाज गर्न पाएँ होइन। म धेरै गीत, 10वटा गीत पाएँ। त्यस पछाडि देशै विदेशै स्टेजहरू हुन्थ्यो, स्टेज प्रोग्राम होइन। सायद मान्छे समय आउँछ, त्यसलाई कुर्नुपर्छ, चाहिँ हुनुपर्छ भन्ने नै धैर्यता गर्न सक्नुपर्छ, लगनशील हुनु, आफू जुन फिल्डमा लाग्ने हो त्यो अलिकति टार्गेट गरे चाहिँ अगाडि।
तपाईँको जोड्नेले सबैलाई सिकाउने कुरा यही पनि हो।
त्यो
त्यसपछि कति जति देश पछिल्लो समय गइसक्नु भएको छ? एउटा देश जानुहुन्थ्यो होला यदि विदेश गइदिएको भए। पछिल्लो समय कति देश घुमिसक्नु भएको छ?
अब देश त नेपाल भएको धेरै देशहरू पुगेको छु, म नगएको अमेरिका मात्रै हो, अमेरिका र
अरू सबै पुगिसक्नु भएको छ। पक्कै पनि यो कुराकानी भयो। अनि रामजीजी, हामी लगभग तपाईँको भनौँ न गीतहरू त सबैले सुन्नुभएको छ, भनौँ न सुदूरपश्चिमतिर पनि तपाईँ लगभग हरेक महोत्सवहरूतिर आउनु नै हुन्छ, पुग्नु नै हुन्छ। कस्तो लाग्छ सुदूरपश्चिमतिर आउँदाखेरिमा, कस्तो अनुभूति हुन्छ? यहाँको श्रोता दर्शकहरूको मायालाई चाहिँ कसरी लिइरहनु भएको छ?
अब सुन्दर पश्चिम त साँच्चीकै सुन्दर, जनताहरू पनि एकदमै हुनुहुन्छ होइन। मलाई वास्तवमा मैले पनि किनभने सुदूरपश्चिम मेरो लागि लकी, मेरो चाहिँ लक सुदूरपश्चिम भने, किनभने म त्यहाँबाटै नै मैले स्टेज सुदूरमा प्रोग्रामहरू रामजि खाँण एक नम्बर होइन। म मेरो लागि सुदूरपश्चिम एकदम लक हो र म सुदूर जहिले पनि मेरा गीतहरूलाई सुदूरपश्चिम अत्यन्त माया गरेर हुन त हर कोही दर्शकहरू हुन्छ, तर सुदूरका दर्शकहरू अझ म्युजिकलाई चाहिँ भयङ्करै पाउने अनि त्यसपछि आएर अझ कलाकारिता कलाकारलाई अझ नजिकबाट हेर्न देख्न चिन्न चाहने दर्शक होइन। त्यही भएर पनि गएपछि के लाग्छ भने म चाहिँ कलाकार भन्ने फिल चाहिँ।
जस्तो यो किन पनि भने हाम्रो पहाडतिरहरूमा पनि कस्तो हुन्छ कि तपाईँको यो गीतहरू अब यो गायकको यो भन्ने कुरा अब बुढो मान्छेहरूले त्यो थाहा पाउँदैनन्, तर तपाईँहरूको गीतहरूको टुक्काहरू यताउता जाँदाखेरिमा गुनगुनाउँदै हिँडिरहने किसिमको हुन्छ नै। अब फेरि लोकदोहोरीलाई सुदूरपश्चिमले माया गर्छ नै पक्कै पनि। अनि केही सानो किसिमको केही त्यस्तो गीत तपाईँलाई सुरुवातका दिनहरूको भनौँ न, जुन गीतहरूबाट लगानी धेरै भए पनि त्यस्तो किसिमको व्यावसायिक रूपले चाहिँ सफलता मिलेन, ती गीतहरूको कुनै कोही टुक्काहरू छ याद कि सुनाउनु मिल्ने?
मेरो फर्स्ट यही बजारमा वाली बजारमा सानो तिम्रो नजरमा है कसकी छोरी कसकी पूर्णिमा जुन झैँ वालिङ बजार वालिङमा म रहेछ नि। First album.
यो गीत पनि त अहिले पछिल्लो समयसम्म अझै पनि चलेकै छ। मान्छेले लोकदोहोरी भनेपछि यो गीतहरू नै होइन खोजेरै सुन्छ। यो
है बेला त
क्यासेट थियो।
अनि अझ मैले एउटा अनुभव सुनाउँछु। त्यति बेला मेरो फर्स्ट 2056 मैले यो लाइभ रेकर्ड कि अहिले के प्रोग्राम गरेर अहिले डिजिटल यो स्टुडियो गरे होइन, त्यति बेला चाहिँ एउटा कोठाभित्र बाजा सम्पूर्ण लाइभ गीत गाएको हो, त्यो लाइभ रेकर्ड।
फेरि यत्रो सुरताल भएको जस्तो गीत छ यो पनि फेरि। अनि त्यसपछि सुरुमै अनि 56 एसएलसी दिएको भनेपछि त्यतिखेर कति हुनुहुन्थ्यो र 15, 16, 17 वर्षको हुनुहुन्थ्यो होला होइन? अनि त्यसपछि यो के भयो, आश्चर्यचकित हुनुभएको थिएन र भने त्यो स्टुडियोबाट के हो यस्तो, यो त पुरा मिल्यो, कतै सिक्नु भयो कि भन्ने किसिमको कुराकानी पनि त भयो होला नि है?
त्यहाँ एकदम दाईहरू, सिनियर दाईहरूले मलाई चाहिँ गाइड गर्नुभएको थियो। मेरो पहिला चाहिँ स्वरहरूले अनि स्वर सुनेपछि ल स्वर चाहिँ पर्फेक्ट एक स्केलमा, अब स्केल सबै ल यही स्केलमा यही तरिकाले गाउने, नडराइकन एउटा कोठामा रिहर्सल भयो, रिहर्सल टेक लिने भनेर आएको। त्यही भएर मलाई चाहिँ त्यस्तो गाह्रो चाहिँ भएन, राम्रो तरिकाले गाइड गर्नुभएको थियो मलाई होइन। यसमा चाहिँ शर्मिला साथ दिनुभएको थियो, यसको शब्द आफ्नै थियो। त्यो वालिङ बजार मेरो त्यो स्याङ्जाको मेरो चाहिँ बजार गर्ने एउटा हाट बजार भन्छ पश्चिम त्यो हाम्रो त्यो के भन्छ खाद बजार गर्ने
हाट बजारै भनौँ न,
वालिङ बजार अब त्यो पालिका भइसकेको छ ठुलो। त्यो परिवेश ठाउँलाई लिएर चाहिँ गीतले अब केही फाइदा चाहिँ
आर्थिक
पछि चाहिँ स्वा नै भयो।
राम्रो सुरुवातको जोर्नी एकदम सुन्दर नै थियो। गीत पनि अहिलेसम्म पनि छ राम्रो, भनौँ न सबैले राम्रो रेस्पोन्स दिइरहेको गीत बजारमा ल्याउनु भयो। पक्कै पनि श्रोता दर्शकवृन्द, आजको दिनमा हामी कुराकानी गरिरहेका छौँ रामजि खाँणसँग। तपाईँले मन पराएको गायक, रुचाएको गायकसँग यसरी हामी तपाईँहरूकै जिज्ञासाहरू मेटाउने किसिमका प्रश्नहरू गरिरहेका छौँ। हामी एउटा छोटो व्यापारिक विश्रामतिर जोडिन्छौँ, त्यसपछि फेरि तपाईँकै प्रिय गायकसँग म कुराकानी विमर्श गरि नै रहनेछु। सुन्दै गर्नुहोस् दिनेश एफएम। हामी अघिकै कुराकानीबाट अगाडि बढौँ होला। जस्तो त्यो स्ट्रगलिङको पाटोको बिचमै थियौँ हामी, जस्तो गीतको सुरुवातको गीतको उसमा भनौँ न एक किसिमको राम्रो सफलता मिल्यो, त्यसपछिको उसमा चाहिँ अब एक किसिमले सानोतिनो उतार चढावहरू बेहोरी नै रहनुभयो। त्यसपछि कस्तो लाग्यो बिचमा जो अघि कुराकानी गर्नुभयो नि, अब होइन छोडिदिउँ भन्ने किसिमको कहिले त्यस्तो किसिमको भावना आयो कि आएन भन्नु?
कस्तो छोडिदिउँ अरे?
अब यो सङ्गीत क्षेत्रतिरै अब भनौँ न एक किसिमले अब आफ्नो के छ विदेश जाने अर्थात् त्यो किसिमको हुन्छ नि एकचोटि बिचमा उतार चढाव।
होइन, त्यही किनभने त्यो घरबाट एकदमै ठुलो प्रेसर आयो। मेरो 10 वर्ष मेरो गीत सङ्गीतमै मेरो जिन्दगी 10 वर्ष त मैले गीत सङ्गीतमा बिताइसकेँ होइन। अब मान्छेको आयु लामो हुन्छ र अब त धेरै अब कमाउने भनेको अब थोरै समय मात्रै छ, अब यसरी सङ्गीतमा रमाइलो गर्दैन होइन।
हो।
अब त्यो हिसाबले फ्यामिलीहरू सबैलाई हेरेर अब तिमीले चाहिँ केही गर्छ भन्ने कुराहरू एकदमै बढी ठुलो प्रेसर चाहिँ घर परिवारबाट आयो। अनि मैले पनि सोच बनाएँ, मैले गर्दा गर्दै केही पनि भएन भने त अब ठिकै, अब विदेश भन्ने सोच बनाएर मैले मेरो नेपालमा चाहिँ चिनेको दाइ हाम्रो स्याङ्जाकै, अनि दाइलाई चाहिँ मैले आएर मैले दुबईको लागि एप्लाई को तयारी गरेँ, एप्लाई न दुबईको लागि। दाइले त्यही त नि के कस्तो एकैचोटि परेको महिना जस्तो 2-3 महिनाकै बिचमा थियो होला सायद त्यो पिरियड चाहिँ। ठ्याक्कै मेरो एल्बम यता मेरो पासपोर्ट उता मेन पावरमा मैले भिसाको लागि रेडी गराउनु, मेरो गीत चल्नु, मेरो भिसा आउनु होइन, अनि मेरो यहाँ मलाई भ्याइ नभ्याइ हुनु, अनि म कहाँ विदेश जानु त होइन। अब त्यो मान्छेको लक पनि हुन्छ, म चाहिँ जाँदिनँ भनेर चाहिँ मैले भिसा चाहिँ म यहीँ नेपाली सङ्गीतमै लागेको होइन, त्यसरी लागेको। त्यही भएर अब मान्छेको सबै ठुलो कुरा रहेछ, अनि लगन सबै कुरा को सबै मिल्नुपर्छ मान्छेमा, त्यो त होइन सबैलाई। कसैलाई चाहिँ आज एकमा एउटा पहिलो गीतबाटै मान्छे रातारात चर्चा पनि पाउँछ, मान्छेले दसौँ वर्ष स्ट्रगल गर्दा त्यो नाम त्यो परिचय बनाउन सकिरहेको अवस्था। त्यही त नि मान्छेको लक पनि हो जस्तो लाग्छ।
लक पनि भयो। जस्तो अब पछिल्लो समय गीत सङ्गीत क्षेत्रतिर भनौँ न, गीततिर त सफल हुँदै जानुभयो, त्यसपछि मोडलिङतिर पनि जानुभयो, डान्सिङ पनि अब डान्सरै भनेर पनि चिनिनुभयो, आफ्नो गीतहरूमा धेरैमा अभिनय पनि गर्नुभयो, अरूको गीतहरूमा पनि। यो तिनवटा अब क्षेत्रमध्ये अब सुरुवात त गीतबाटै भयो, सबभन्दा पछिल्लो समय अहिलेको स्थितिसम्म पुग्दा सहज चाहिँ सजिलो चाहिँ कुन लाग्छ तपाईँलाई तिनवटा मध्ये मात्रै?
होइन, यो नाच भन्ने कुरा अब सुरुदेखि नै त्यो दुइटै विषयहरू जोडेर आउँछ।
आउँछ हो।
अनि सङ्गीत अनि आएर गायन अनि नृत्य भन्ने कुरा त सब कुरा भएरै आउँछ। तर एउटा उसमा चाहिँ को के भन्ने कुरा, कुन विषयमा चाहिँ अलिक बढी दक्षता भन्ने हो। मलाई चाहिँ यो तिनै चिजमा गाउन सजिलो लाग्छ, किनभने म गायक बनेर आएँ होइन। म सङ्गीत पनि अलिअलि गर्छु, किनभने गाउने मान्छेले आफू गीत गाउँदा राम्रो नै हुन्छ, प्लस पोइन्ट हो। मैले बनाएको धेरै गीतहरू आम दर्शकहरूले मन पराइदिनु भएको, त्यो चिजले पनि एउटा परिचय बनाएको, आफू सङ्गीत गर्न सक्छु है भनेर एउटा परिचय बनाएको। गायनबाट म सङ्गीतकार पनि होइन, कि म गीत आफै पनि। अनि त्यो बिचमा मलाई यो डान्स पार्टमा अभिनयको पार्टमा कसरी गएँ भन्दा पहिला पहिला चाहिँ कभरमा चिन्नुहुन्थ्यो। जब यो डिजिटल भिडियोहरू आउन थाल्यो, अनि भिडियोहरू आउन थालिसके पछाडि अनि आवाज मात्र हुने, अब त्यो भिडियोमा मोडेलहरू होइन, अनि गायक को हो भनेर चिन्न गाह्रो हुने, अनि धेरै तपाईँहरूलाई हामीले चिन्नलाई गाह्रो।
चिनिने अवस्था पनि।
तपाईँलाई हामीले देख्न पाउनु पर्यो, तपाईँ आवाज मात्रै सुनियो, अब तपाईँलाई हामीले चिन्न सजिलो हुन्छ, अनि पर्दामा पनि आउनु पर्यो
पर्यो।
अनि भनेर त्यो खालको चाहिँ त्यति बेला दर्शकहरूले एकदमै बढी चाहिँ सुझाव दिनुहुन्थ्यो है। अनि बिचबिचमा नाचहरूको अथवा हिरो हिरोइनको झुलुक्क हामी लिपसिङ दिन्थ्यौँ, झुलुक झुलुक गायकहरू आउँथ्यो है।
त्यही त।
अनि त्यस पछाडि मलाई केही साथीले है तपाईँ गीतमा ट्राई गर्नु नि त, आफै खेल्नु नि त भनेर चाहिँ एकदमै बढी त्यो गीतमा खेले पनि। अनि म आफूलाई जिन्दगीमा कस्तो त सुरुवात त हो नि, सुरुवात राम्रो हुँदै हुँदैन होइन, किनभने सुरुमा जो पनि नजानेरै काम गर्ने हो।
हो, हो। हो।
त्यही भएर सायद म त्यति बेला पनि नजानेर अथवा डराइ
सिक्नका लागि भर्खर छिर्दै हुनुहुन्थ्यो।
तर त्यो चिजलाई पनि दर्शकहरूले खुब मन पराइदिनु भयो। अनि त्यो बिस्तारै आत्मबल बढ्यो, आफ्नो गीतमा आफै खेल्छु है, आम दर्शकहरूले पनि मलाई पनि थाल्नुभयो यो गायक सङ्गीतकार म्युजिक भिडियोमा आफै आउनु होइन, एउटा मोडलमा पनि दिनुभयो, तर मोडल होइन गायक नै। अब एउटा तिन खालको उपमा भिरेर आएको छु अहिले चाहिँ। र समयमा आफ्नो गीतमा त तर अन्य साथीभाइहरूले पनि एक रिक्वेस्ट गर्न थाल्नुभयो, मेरो गीतमा पनि खेलिदिनु नाचिदिनु पऱ्यो। अनि त्यसपछि बिस्तारै अनि लागेको
पक्कै पनि। अनि अहिलेसम्मको लगभग कति जति गीत गाइसक्नुभयो जस्तो लाग्छ? अब गिन्ती त अनगिन्ती नै गाए जस्तो लाग्छ मलाई त। अब धेरै अब तपाईँलाई याद कतिको छ?
7,000 भन्दा बढी 7,000।
7000 भन्दा बढी। त्यही त, अब अङ्कमा यति धेरै अङ्कमा गीत भइसकेपछि अब अनगिन्ती भन्दाखेरिमा त्यो अप्ठ्यारो मान्नुपर्ने स्थिति हुँदैन भन्ने हजारभन्दा बढी गइसकेपछि। ओके, राम्रै भयो। अनि त्यो यो 7000 गीतहरूमध्ये भनौँ अब हुन त जति गाए पनि केही गीतहरू मात्रै हो भनौँ पछिसम्म पनि रहिरहने कालजयी हुने गीत। तपाईँहरूको अब कालजयी हुने गीतहरूमध्ये पनि धेरै गीतहरू रहे के तपाईँकै स्वरमा रहेका गीतहरू पनि। तपाईँलाई आफूलाई चाहिँ ऱ्याङ्किङ गर्दाखेरिमा अर्थात् उ गर्दाखेरिमा चाहिँ सबैभन्दा यो चाहिँ मलाई एकदम उत्कृष्ट लागेको छ भन्ने गीत कुन लाग्छ तपाईँलाई?
अब यस्तो छ, मैले गाएका सबै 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 फ्लेभरको गीत छन् होइन। अब देउरालीको भट्टी पछ्यौरी ल्याउ मेरो एउटा काम त्यहाँदेखि मैले आएँ, त्यो लेभल गीतहरू पनि बेसी बिचमा एउटा आयो, एउटा जुन त्यो प्याटर्न चाहिँ मेरो चुनौती थियो होइन। त्यस्तो प्याटर्नको गीतहरू नै लोकदोहोरी थिएन होइन। अनि एउटा गरौँ त, एउटा नयाँ तरिकाको गाउँ कस्तो हुन्छ भनेर काम गऱ्यौँ। अनि त्यो हाम्रो स्वतन्त्र पाख्रिन भाइ हुनुहुन्छ, शब्द सङ्गीतमा मैले बाचा कसम खाइसके जुनी म त उनकै हो, धरती आकाश जुन हो। यो फ्लेभर प्याटर्नको गीत हामीलाई अब यो गीत नचल्न पनि होइन, चल पनि अब यो एउटा छुट्टै फ्लेभर एउटा प्याटर्न आउँछ है नेपाली गीत सङ्गीतमा भन्ने सुनाइ दर्शकहरूले दाइहरूले गर्नुहुन्थ्यो। तर हामीले काम गऱ्यौँ त्यति बेला डिजिटल अब आरबी जमाना थियो, हजुर क्यासेटको सब गइसकेको थियो, क्यासेट चल्न सिडी क्यासेटहरूको बिक्री एकदम र डिजिटल प्लेटफर्ममा चाहिँ एकदमै बढी डाउनलोड भएको गीत थियो आरबिटीमा देखि लिएर सबैमा एक नम्बर बन्यो गीत धरतीको होइन।
गइसकेको थियो। गीत थियो।
त्यस पछाडि यो लगत्तै फेरि भाइले अर्को गीत गर्यो, यस्तै निर्माया यो संसारको गीत होइन छैन भन्दिन पिरती लागै हो मैले तिमीसित। यो प्याटर्न यसरी बढ्दै गयो है। त्यसपछि हाम्रो एकनाथ पनि मैले गीत गाएँ, मैले मन पराएको छु नजलाएको मुटु म हामी यही मुटुमा सजाए। यो प्याटर्न यसरी बढ्न थाल्यो होइन। अब त यो प्याटर्न आउन थाल्यो त अब मलाई त स्टुडियोमा भ्याइ है, स्टेजहरू भ्याइ मलाई बहुत गाह्रो भयो है। पहिला चुनौती थियो र सबैले यो सङ्गीतलाई यो फ्लेभरलाई चाहिँ स्वीकारिसके पछाडि अनि बजार नै यतातिर है। त्यस पछाडि एउटा गीत थियो, आजसम्म एक्लै छु क्यारी भेट्नमा क्षितिज पारी उनको बस्तीमा, हाम्रो किरण बाबु हुन् है। अनि आएर पछाडि धेरै धेरै गीतहरू यसरी बन्दै गए होइन। के अरे तिम्रो म त बाँच्न सक्दिनँ अब छिटै मुटुलाई जोड्नु पर्यो सानो। धेरै गीतहरू छ, सम्झना गर्ने गीतहरू, सम्झना लायक गीतहरू यस्तो।
मैले एउटा मात्रै सोधेको थिएँ, तपाईँले कति धेरै भनिदिनु भयो। फेरि यो गीतहरू कस्तो कि पहिला यस्तो मलाई पनि यस्तो याद छ कि यो एउटा किबोर्डवाला मोबाइल हुन्थ्यो नि, त्यसमा अनि भिडियो बनाइसकेपछि अनि त्यो हेर्दाखेरिमा गाउँभरिकै पुरै मान्छे झुम्टिएर त्यसमा माथि गएर हेर्दाखेरिमा अनि त्यो एकचोटि हेर्दाखेरिमा त्यो बेला याद पनि हुन्थ्यो कि गीतहरू होइन सबैलाई। अनि त्यसपछि गुनगुनाउने कम्पिटिसन हुने हुन्थ्यो। त्यो बेला फेरि बजारमा अब मेमोरी कार्डको सुरु भइसकेको थियो क्या। त्यसपछि अब बजारमा अब त्यो बेला डाउनलोड यस्ता उस्तो केही किसिमको सिस्टम थिएन। उनीहरू अब बजारबाट चाहिँ यसमा गीत भरिदिनुहोस् न भन्यो भने, लोकदोहोरी गीत हालिदिनु भन्यो भनेपछि रामजी खाँडको 50-60% त रामजी खाँडकै हुन्थ्यो। अरू सर्जकहरू पनि धेरै गीतहरू गाएको सर्जकहरू पनि छन्, तर त्यो बेला अब मेरो उसमा चाहिँ अब मैले जतिखेरसम्म सङ्गीतलाई एक किसिमले बुझ्न थालेँ, मोह त्यो किसिमको बढ्न थाल्यो, त्यो बेला चाहिँ यो किसिमको अवस्था थियो। धेरै प्रश्नहरू छन्, अरू कुराकानी गर्दै गरौँ होला। हाम्रो श्रोता दर्शकहरूको पनि अब फोन कल लिनुपर्छ, थोरै समय छ, एक दुईजना श्रोता दर्शकहरूलाई हामी जोड्छौँ नै। कोही जोडिसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हेलो हजुर, नमस्कार, स्वागत छ कार्यक्रममा।
सर नमस्ते, म हरिश बोहरा चिन्तन।
हरिशजी, के छ हाम्रो आजका अतिथिजीसँग तपाईँको जिज्ञासा प्रश्न छोटोमा राखिदिनुहोस् न है।
सर, अब हाम्रो अतिथि रामजी खाँडजीलाई मेरो एकदम बिहान बेलाको एकदम नमस्कार र अनि मर्निङ भन्न चाहन्छु।
Thank you so much, नमस्कार।
अहिलेको हाम्रो यता भनौँ हाम्रो संस्कृति, हाम्रो कला गला र हाम्रो एउटा चाहिँ यहाँको जति नै हाम्रो सङ्गीत छ त्यो सम्बन्धीमा उहाँले प्रेरणा दिनुभएको र उहाँले आफ्नो योगदान दिनुभएकोमा उहाँलाई म धेरै धेरै बधाई दिन चाहन्छु। म पनि एउटा लोकगीत, लोकदोहोरी अथवा आफ्नो संस्कृति, आफ्नो कला, आफ्नो भनौँ पश्चिमेली देउडा गीतमा पनि मन रुचाउने र आफ्नो केही त्यस्ता सम्बन्धी काम गर्ने मेरो चाहना भएको कारणले गर्दाखेरि यसमा म धेरै हुनाले म यसको पारखी भएको कारणले गर्दाखेरि उहाँलाई म एउटा यो जानकारी गराउन चाहन्छु। र उहाँले अहिलेको जति जेनेरेसनमा छन् गरेका अहिलेका भर्खरका जेनेरेसनमा के जो उनले उत्साह र उमङ्ग आउने गीतहरू बनाउनु भएको छ, उहाँप्रति धेरै धेरै हाम्रो एउटा शुभकामना छ। र यस्तै गरी हाम्रो नेपालको संस्कृति, लोक दोहोरी, लोकगीत, लोक कला गला र सङ्गीतमा चाहिँ यस्तै किसिमका काम गर्दै जाओस् भन्ने मेरो उहाँप्रति एकदम आभार प्रकट गर्न चाहन्छु सर।
केही प्रश्न पनि छ तपाईँको?
प्रश्न भनेको उहाँले अब कुनै पनि अहिलेको जो हाम्रो अहिलेको लोकगीतहरूमा जो आउने केही कुराहरू कल्चरमा पर्ने केही भनौँ अलिकति मान्छेलाई मन नपराउने, अहिले पनि पुरानो के अरे कल्चरको मान्छेलाई अहिलेको कल्चरमा भएको त्यस्ता किसिमका केही लोकदोहोरीहरू त्यस्ता शब्दहरूमा केही अब बाहेक अन्य भन लोकदोहोरीहरूमा त्यस्तो किसिमका शब्दहरू घुसेर अलिक मान्छेलाई खिन्न हुने मन भएका लोकदोहोरी चाहिँ त्यसलाई चाहिँ अलिकति बचाएर र हाम्रो एउटा संस्कृति, हाम्रो एउटा समाज कला गलामा भएको जो समस्या छ, जो हाम्रो अहिले जेनेरेसनमा भएको समस्या छ, त्यो समस्यालाई चाहिँ एकदम उजागर गर्ने गरेर उनमा त्यो अहिलेका पिँढीहरू जस्तै तपाईँको यो भनौँ हरेक किसिमका यो के लागु औषधहरू सम्बन्धी, दुर्व्यसन सम्बन्धी त्यस्ता गीतहरू र हाम्रो अहिलेको पुर्खाहरूले गरेका के काम क्रियाकलापप्रति पनि केही यस्ता किसिमका गीत कविताहरू चाहिँ के अरे गीत लोकदोहोरीहरूमा समावेश गरिदिनु हुन उहाँलाई अनुरोध गर्न चाहन्छु।
हस् हस् हस्, धन्यवाद हरिशजी। फेरि हामी कार्यक्रममा फोन गरिदिनु भयो, उहाँले तपाईँको प्रश्न सुनिसक्नुभयो होला। अब रेडियोबाट चाहिँ तपाईँ उहाँको जवाब सुन्नुहोस् है त। रामजी सर, सुन्नुभयो उहाँले भनेको कुरा?
एकदम मिठो मिठो सुझाव पनि दिनुभयो र केही प्रश्नहरू पनि छोडे होइन, किन अहिले कति समयमा अलिकति गीत सङ्गीतमा अपाच्य शब्दहरू बेसी प्रयोग भएका छन्। शब्दहरू एकछिन रमाइलाका लागि प्रयोग गरिन्छ, तर त्यो रमाइलोका लागि प्रयोग गरिएका शब्दहरूले समाजमा कस्तो खालको म्यासेज छ होइन, अनि आम जनतालाई चाहिँ कस्तो खालको प्रभाव पार्ने कुराहरूलाई चाहिँ ख्याल गरिएको छैन समयमा है। भने अब यो इन्टरनेट जमाना छ होइन, एपहरू छ, अहिले गीत सङ्गीतहरू डाउनलोड हुन्छ, त्यसबाट चाहिँ गीत सङ्गीतहरू हेर्न पाउनुहुन्छ सजिलै होइन, सरल तरिका। त्यो हिसाबले यो चिजलाई चाहिँ अलिकति उहाँहरूले चाहिँ गलत तरिकाले युज भइरहेको समयमा होइन, तर के मान्छेसँग चिनिनको लागि, मान्छेसँग पुर्याउनको लागि त यो एकदम सजिलो माध्यम भयो यो अहिले डिजिटल प्लेटफर्म चाहिँ होइन। तर यो चिजले चाहिँ अलिकति
असर नै गर्छ समाजलाई एक किसिमले
असर चाहिँ देखाइरहेछ भन्ने चाहिँ छ कुरा चाहिँ म पनि गर्छु है।
स्वीकार्नुहुन्छ। पक्कै पक्कै पनि।
अब यसलाई अब अलिकति न्यूनीकरण गर्ने भनेको त कुनै पनि माध्यम गर्ने, अब दुअर्थी शब्द प्रयोग गर्ने, अपाचे शब्द प्रयोग, भल्गर शब्दहरू प्रयोग गर्ने, जस्ता अब गीत घरमा सँगै बस्दाखेरि पनि कस्तो नराम्रो शब्दहरू लाग्ने होइन, त्योहरूलाई चिजहरूलाई सेन्सर गर्ने कुनै एउटा अधिकारहरू छैन हामीसँग। तर एउटा प्रतिष्ठान त छ हाम्रो, राष्ट्रिय प्रतिष्ठान नेपाल त हामीसँग छ, तर यसलाई पुरा अधिकार दिएको छैन।
छैन,
अब कसैलाई कारवाही नै गर्न सक्ने त्यो अधिकार चाहिँ छैन, तर एउटा सम्झाउन बुझाउन सक्ने त्यो अधिकार त हर नेपालीलाई, हर कोहीलाई पनि छ।
त्यो किसिमको छैन, छ नै।
त्यो हिसाबले अब संस्था भएको हुनाले अलिकति यो कुराहरूलाई गर्नको लागि चाहिँ प्रतिष्ठान लाग्यो। अब टोटल्ली सरकारले एउटा नै लोकदोहोरी एउटा लोकगीत सङ्गीतको एउटा हाम्रो एउटा यो संस्कृतिको जगेर्नाको लागि र यहाँ आएका विकृतिहरूको न्यूनीकरणको लागि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाललाई जिम्मा दियो भने त अवश्य पनि यो त अत्यन्तै तुरुन्त जान्थ्यो होइन। तर त्यो अधिकार नभएको हुनाले संस्कृतिको जगाउने मात्रै होइन, तर पनि सम्झाउँदा बुझाउँदा पनि साथीहरूले चाहिँ पछिल्लो समयमा अलिकति कम हुँदै गएको छ चाहिँ गीत सङ्गीतमा चाहिँ त्यो देखिरहेको होइन। अब अर्को कुरो गीत सङ्गीतबाट नै अब एउटा जहाँ अलिकति भनौँ न अब उहाँले चाहिँ के भन्नुभयो, दुर्व्यसनमा फस्नेका लागि एउटा म्याच होइन, जहाँ गीतहरू हुनुहुन्छ त्यहाँहरूलाई चाहिँ एउटा आवाज चाहिँ उठाइदिनुपर्छ, उठाउनु भन्ने कुराहरू यो सही कुरा हो होइन। अब धेरै कलाकार, अब सबै कलाकारहरूले यो गर्न सक्छ, तर केही केही कलाकार जसले नेपाली जन हकमा नेपाली अथवा गरिब किसानहरूको आवाजहरू बुझ्ने धेरै कलाकारहरूले गीत मार्फत होइन, त्यो जसलाई हामी जनगायक अथवा जनताका गायक उहाँहरूलाई हामीले होइन उहाँको परिचयहरू हामी पाउँछौँ। अब तर केही केही कलाकार एकदम यस्ता विषयहरूमा आवाज उठायो भने, यस्तो विषयहरूमा गीतहरू गाइदियो भने साँच्चीकै एक खालको सन्देश, एक खालको म्यासेज चाहिँ आम दर्शकमा पर्छ भन्ने छ। उहाँको चाहिँ यो सल्लाह सुझावको लागि चाहिँ उहाँलाई चाहिँ धेरै चाहन्छु।
पक्कै पनि रामजी, तपाईँहरू जस्तै सर्जकहरूले यो कुराहरू हुन त अब तपाईँको यस्तो किसिमको कहिले विवादमा त तानिनु भएन, कहिले पनि नतानियोस् भन्ने पनि हाम्रो पनि एक किसिमको शुभेच्छा छ। र अर्को किसिमले भनौँ एक किसिमको सबैको माया पनि हुन्छ, सङ्गीत क्षेत्रतिर एक किसिमको तपाईँहरूलाई जिम्मेवार पङ्क्ति पनि मानिन्छ तपाईँहरूले एक किसिमको यो विषयमा चाहिँ भनेर उहाँले सायद यो सुझाव दिनुभएको होला। र यति कुराकानी गऱ्यौँ, लगभग अन्तिम अन्तिमतिर छौँ, प्रश्नहरू त धेरै रहे। अब कुनै बेला सुदूरपश्चिम आउनुभयो, सुदूरपश्चिममा धेरै माया गर्नुहुन्छ तपाईँ, हामीले सबै सधैँ सुन्छौँ र सुदूरपश्चिमले पनि तपाईँलाई माया गर्छ। सुदूरपश्चिमतिर आयो भनेपछि स्टुडियोमै बसेर कुराकानी गर्दा अझ बढी प्रभावकारी हुन्छ। धेरै नेटवर्कको समस्याले धेरै प्रश्न म राखौँला राखौँला भनेर बनाएका प्रश्नहरू पनि सबै छुटेका छन्। र अन्तिममा भनौँ अब तपाईँको पनि एक दुईवटा केही भनौँ अझ श्रोता दर्शकहरूलाई केही सुन्ने होला, टुक्का सुन्ने मन होला होइन, गीत त सुन्नुहुन्छ त्यही पनि अब कार्यक्रम लाइभ सुन्दाखेरिमा चाहिँ एक किसिमको फरकै मजा हुन्छ यसको। एक दुईवटा त्यो टुक्का सुनौँ, त्यसपछि चाहिँ हामी छुट्टिनुपर्छ।
Thank you. म एउटा मेरो एक हप्ता अगाडि एउटा गीत मैले निकालेको थिएँ, डालीको फुलमा हल्ला हल्ला गर्छ, तिमी बसेको मन नदुख्न सानोले ज्यानलाई पिर। मेरो आवाज क्लियर आएको छ
कुनै बेला काटिँदैछ, त्यही पनि सुनिँदैछ।
र? एउटा जुन एउटा शब्द चाहिँ पछिल्लो समयमा टिकटकमा एकदमै भाइरल भएको छ होइन। टिकटकरहरूले यति मजाले शब्दलाई प्रयोग गरिदिनु भएको छ। म सबैलाई रातो टिका देउतालाई पुगेसी माया मिठो बुझे डालीको फुल हल्ला यसी तिमी बसेको मन नदुख्न सानोले ज्यानलाई पर्छ। यो मेरो एकदमै म एकदमै आभार, यति धेरै मन पराइ भएको छ यो शब्दलाई, यो गीतलाई, एकदमै आभार। Thank you so much. यदि सुन्नु भएको छैन भने
होइन, मैले त तपाईँको यो टिकटकमा पछिल्लो समय हिजो अस्तितिर त्यो हाम्रो एउटा हुन्छ नि ठुलो बढी फलोवर्स भएकै मान्छेहरूले पनि एकचोटि होइन कि दुई दुईचोटि बनाएको पनि मैले देखेको थिएँ कि यो टिकावाला चाहिँ पक्कै पनि।
हो।
र सुदूरपश्चिमले त तपाईँको गीत आउने बित्तिकै सायद सबैभन्दा बढी चाहिँ सुदूरपश्चिमले सुन्छ होला भन्ने मलाई लाग्छ। अब यहाँको भएर पनि होला एक किसिमले चाहिँ। अब मैले पनि सुनेको थिएँ, तर मलाई कस्तो भयो कि यो हल्का कस्तो हुन्छ कि टिकटकमा भइसकेपछि हल्का पुरानो गीतहरू कहिलेकाहीँ भाइरल भइदिने हुन्छ, यो फेरि प्याटर्न पनि त यो पुरानै टाइपको छ नि त, तपाईँको पहिला चलेकै जस्तो।
त्यही भएर धेरैलाई पुरानै गीत भएको छ होइन, तर एक्चुली यो एकदमै नयाँ फ्रेस गीत हो, तर सबैले चाहिँ मन पराइदिनु भएको छ एकदम यो गीतलाई होइन। यो फ्लेभरलाई चाहिँ दर्शकहरूले चाहिँ चाहनु भएको रहेछ, बिर्सिनु भएको रहेछ भन्ने चाहिँ मलाई लागिरहेको छ। Thank you so much तपाईँहरूलाई। अब नयाँ दर्शकहरू पनि जोडिनु भएको थियो गीतमा, किनभने मलाई पुरानो दर्शकहरू त्यो आशा भएको थियो होइन, तर अब नयाँ दर्शकहरूको लागि पक्कै पनि म नयाँ हुन सक्छु होइन। एकचोटि सुनिदिनु तपाईँहरूलाई कस्तो लाग्छ होइन, अनि प्रतिक्रिया दिनु।
पक्कै धेरैले त सुनि पनि सकेको होला। र अब यो गीतको कुराकानी त भयो नै, आगामी दिनको तपाईँलाई हामी शुभकामना पनि दिन्छौँ। हरेकको माया तपाईँको साथमा छ, अगाडि बढ्नुहोला भनेर भने। र अर्को कुरा अब केही सुदूरपश्चिमको वासीहरूलाई जस्तो धेरै बुढो आमाहरूले बुवाहरूले सुनिरहनुहुन्छ रेडियो दिनेश एफएम फेरि भनेपछि बजाएर वल्लो पल्लो घरमा सबैले सुन्ने गरेर हुन्छ, मौसममा आउनुहुन्छ, कत्रो भिड हुन्छ तपाईँको आएको दिन भन्ने कुरा त सबैलाई अवगत नै छ। बुढो मान्छेहरू पनि पछाडि बसेर हेरिरहनुहुन्छ, उहाँहरूलाई के चाहिँ भन्न चाहनुहुन्छ, केही कुराहरू राखिदिनुहोस् न उहाँहरूका लागि।
एकदम मलाई कुनै समय त्यो दर्शकहरू उहाँहरू मलाई थियो, मलाई अट्याक गर्नुहुन्थ्यो, सबजनालाई चाहिँ उहाँ आउनुहुन्थ्यो होइन। म सुदूरमा म जाँदाखेरि आम दर्शकहरू अगाडि सुन्नुहुन्थ्यो, मसँग होइन एउटा समय। Thank you so much हजुरलाई यति धेरै मायाको लागि। सुदूरपश्चिमले नै धेरै कलाकार अहिले रोजी छ, तर धेरै कलाकार चुलो जलिरहेको सुदूरपश्चिम मेला महोत्सव नै धेरै कलाकार स्थान पाइरहेको र एउटा स्थान कलाकार म पनि सो मच, म एक लकी पनि छु, तपाईँहरूले गरिदिनु भयो चाहिँ होइन, thank you. अनि अहिले नयाँ चाहिँ आइरहनु पश्चिमबाट त्यो उहाँहरूको मेरो यो गीत सुन्नको लागि गर्छु होइन। यदि हेरौँ नर्मल अवस्था कै अवस्था सुदूरपश्चिममा त हाम्रो भेट भइहाल्छ।
पक्कै पक्कै पनि।
माया चाहिँ माया नमार्नु, गीत सङ्गीत माध्यमबाट सधैँ जोडी होइन, अब नजिकबाट तपाईँहरूसँग त्यो अवस्था।
हस्, धेरै धेरै धन्यवाद समय उपलब्ध गराइदिनु भयो। एकैचोटि फेरि जस्तो अहिलेको पछिल्लो समयमा व्यस्त त कति धेरै व्यस्त हुनुहुन्थ्यो, म यता जानुपर्छ उता जानुपर्छ, तर पनि सुदूरपश्चिमलाई भनेपछि म समय उपलब्ध गराउँछु भनेरै आश्वासन दिनुभएको थियो। आज कुराकानी गर्ने अवसर पनि बन्यो, कार्यक्रम ऐतिहासिक नै बन्यो। यसको लागि तपाईँलाई धेरै धेरै आभार प्रकट गर्न चाहे र आगामी दिनको शुभकामना।
हस्, thank much लाई, टिमलाई धेरै समय मेरो आवाज सुदूरपश्चिम तपाईँलाई होइन, माया गरी नयाँ गीतहरू अलिकति अब सुरक्षितका साथ अलिकति के भन्छ यो कोभिडलाई ध्यानमा राखेर काम गरौँ। त्यही हो। Thank you so much सबैलाई।
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। श्रोता दर्शकवृन्द, आजको दिनमा कुराकानी गऱ्यौँ रामजि खाँणसँग। केही आवाजहरू काटिएर आइरहेको थियो, त्यही पनि एक किसिमको अब सपना भनौँ, सबैले सुन्ने चाहना हुन्छ, त्यही पनि मन लाएर सुनिदिनु भयो होला भन्ने मैले विश्वास लिएको छु। कार्यक्रम के कस्तो लाग्यो, तपाईँहरूको सुझाव सल्लाहको मैले प्रतीक्षा गरि नै रहेको छु। र आजका हाम्रा अतिथि रामजि खाँणजीलाई धेरै धेरै आभार प्रकट गरेँ। मलाई प्रविधिबाट अहिलेसम्म साथ दिइरहनुहुने आरडीजी र छोटुजीलाई विशेष आभार प्रकट गर्दै भोलि फेरि नयाँ पात्रहरूसँग नयाँ विषयमा कुराकानी गर्नका लागि यही समयमा उपस्थित हुने नै छौँ। र त्यतिन्जेलसम्मका लागि भने मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन।